कमेडी किस्सा खुलेर हाँसौं।
आजभन्दा 30-35 वर्ष अगाडिको कुरा हो यो, 30 वर्ष अगाडिको कुरा भनौँ न। र काठमाडौँ आउनु र सोच्नु त कुरै छोड्नु, त्यही स्कुलमा चाहिँ गाउँमा एउटा श्रीराम प्राथमिक विद्यालय भन्ने थियो त्यति बेला। त्यसमा चाहिँ 5 क्लाससम्म पढाइ हुने र हामी गाउँबाट लगभग छिट्टो हिँडेर जाँदाखेरि 45 मिनटमा चाहिँ हामी गाउँ पुग्थ्यौँ, त्यो स्कुलमा पुग्थ्यौँ। र त्यो स्कुलमा जब सुरुवात एक क्लासदेखि चाहिँ हाम्रो पढाइ सुरु हुन्थ्यो। अहिले जस्तो एलकेजी त्यस्तो भन्ने चाहिँ सिस्टम थिएन, तर पढ्दै गयो। अब एक क्लासबाट दुईमा गयो, दुईबाट 3, 4 हुँदै अब लगभग 4 क्लासमा पुग्ने बेलामा चाहिँ के भयो भने त्यति बेला चाहिँ सबैको आर्थिक स्थिति एकदम कमजोरी नै। गाउँमा अब ड्रेस भन्ने हुन्थेन। बुवा आमाहरूले एक जोर कपडा त्यही पनि तल होइन माथि एउटा दौरा चाहिँ एक वर्षको लागि सिलाइदिनु भएको थियो, हामीले एक वर्ष पिराउनु पर्ने स्थिति थियो। भनेपछि त्यसो गर्दा गर्दै स्कुलमा पढ्दै गयो। त्यही दौरा एउटा दौरा लाएर जाने, खुट्टा नाङ्गै, टाउको नाङ्गै, सब नाङ्गै। र यस्तो किताब चाहिँ हामीले च्यापेर स्कुल जानुपर्ने। त्यहाँ सबै बढी थामी जातिहरू, गुरुङहरू त्यस्तै त्यस्तै। अब कुनै कुनै अलिकति बाहुन जातिको साथीहरू नि थियो, उनीहरू चाहिँ अलिकति केही एउटा उनीहरूले नि एउटा ड्रेसमा सुरुवाल सम्झी लाउने, तर खुट्टा र टाउको त सबैको नाङ्गै हुने स्थिति थियो। त्यो भएपछि किताब जब 3बाट 4मा उत्तीर्ण भएपछि त्यहाँको सरहरूले चाहिँ आइडिया लगाउनु भयो, जहिले पनि विद्यार्थीहरू अब माथि मात्रै हुने, तल केही नहुने। अब बुक दिने बेलामा चाहिँ सबै अभिभावक चाहिँ जम्मा गरेर बुक पनि दिने र छोराछोरीको कमजोरीहरू के छ स्कुलमा सब भनिदिन्छु भनेर त्यति बेलाको हेड सर, अहिले पनि मेरो नाम दिमागमा कण्ठ छ, प्रेम श्रेष्ठ, अर्जुन दाल भन्ने सर अनि मिनबहादुर अधिकारी, तिनवटा सरहरूले त्यत्रो त्यहाँ अब सयौँजना विद्यार्थीहरूलाई चाहिँ कन्ट्रोल गरेर पढाउनुहुन्थ्यो त्यति बेला भनौँ न। हामीलाई पुरा लाइन राख्नुभयो। लाइन राखेपछि ल अब छोरा हुनेको छोरा, छोरीको कमी कमजोरी के छ त ल हेर्नु भनेर चाहिँ उनीहरूले लाइन राखिसकेपछि बुक दिनुहोस्। सरहरू चाहिँ एक साइडमा बस्नुभयो र जुन हेड सरले चाहिँ सबलाई लाइन राखेपछि त्यहाँको त्यति बेलाको चाहिँ राष्ट्रिय गानहरू आफ्नै श्रीराम गम्भीर नेपाली भन्ने के थियो त्यस्तै त्यस्तै हामीले सब गाइसकेपछि रेली घटना चाहिँ त्यहाँबाट सुरु हुन्छ। अब के हो भने सरले तपाईँहरू छोराछोरीको हरकत ल हेर्नुहोस् भनेर चाहिँ सबलाई लाइन राखेपछि यति लामो लठी लिनुभयो, लगभग 5 फिट होला त्यो लठी होइन। त्यो लठी लिइसकेपछि त्यो जुन राष्ट्रिय गान गाइसकेपछि बुक दिनुभन्दा अगाडि तिनवटा सर तिन साइडबाट चाहिँ यो लठी बोकेर ल छोराहरूको माथि मात्रै हेर्ने कि तल पनि हेर्ने, सबैले लठीले यस्तो तलबाट ठाडो पर्दा कसैको सबै माथि मात्रै छ, तल कसैको केही छैन। यति त्यो भइसकेपछि त्यो मान्छे त्यहाँ यति एक हिसाबले विद्यार्थीहरू लाज लगाएर एक साइडतिर भाग्ने पनि स्थिति नै आएर बाहिर सर्लक्कै छोप्ने जुन लुगा लाएर स्कुल गयो, तर भित्री अवस्था भने कसैको थिएन भने मतलब बाल्यकालमा त्यस्तो घटना पनि घट्यो भने मतलब त्यो कुराले चाहिँ के चाहिँ उदय हुन्छ भने त्यति बेलाको स्थिति त्यस्तै थियो। र कति अब लाउनु खानु पनि गाउँमा एकदम गाह्रो, त्यति बेला व्यवसायहरू पनि कसैको थिएन। बुवा आमाहरूले नि अब एक जोर कपडाले एक वर्षलाई ल एक वर्षसम्म चलाउनुपर्छ भनेपछि त्यस्तो स्थिति पनि थियो होइन। त्यो स्कुलको रेली घटना अहिले त्यो बुझ्दा अहिले त्यो गर्दा चाहिँ कस्तो हुन्छ भने त्यो बाल्यकालको स्थिति होइन। म चाहिँ लाजले एक हप्तासम्म स्कुल पनि गएन होइन, सबै त्यस्तो समेत भयो होइन। त्यो चाहिँ मेरो रेली घटना। र अब आएको दिनहरूमा त पढ्नु पनि विभिन्न अब ल अहिलेको बालबच्चाहरूलाई एउटा सन्देशमूलक के छ भने ओछ्यानमा उठ्नु साथै खान्छ या खान्न, भिडियो मोबाइल सिरानीमा स्कुल कुन कुन स्कुल छानेर पढ्ने भन्ने अहिले धेरै व्यवस्थित भएको छ होइन। र पहिलाको दुःखद कहानी चाहिँ मेरो एउटा हाँसो भनौँ कि दुःख भनौँ, त्यो चाहिँ रेली घटना र मैले सम्पूर्ण आफूले जे भोगेको कुरा अहिले सरहरूको सामने सेयर गरेँ। ल नमस्कार है।
कमेडी किस्सा खुलेर हाँसौं।